सब बितेर जान्छ, दिन बितेर जान्छ, बाआमा बितेर जान्छन्। बाले उबेला सन्तान विदेश गएपछि फर्किँदैन भन्ने चाल पाएको भए लाल पूर्जा बन्दकी राख्दैनथ्यो होला। तिमी फर्किने आश्वासन दिन्छौ। बा औँठा छाप हान्न विवश हुन्छन्। आमाले दुई चिम्टी चामल मुछेर तिम्रो निधार राताम्य बनाइदिन्छन्। तिमी कलशको छेउबाट दुबो चबाउँदै निस्कन्छौ। कलशको छेउमा आमा जिब्रो टोकेर थेचारिन्छन्। तिम्रो जहाजले विदेशी माटोको छाती कुल्चन्छ। पिचित्तिएको हुन्छ यता बाको जाति। केही दिन केही महिना घरको यादले सताउँछ। तिमी सम्हालिन्छौ। बिस्तारै त्यहीँको परिवेशमा जबरजस्ती रमाउन खोज्छौ। बानी पर्छ। बिहे गर्छौ, सन्तान हुन्छन्, मजाले कमाउँछौ, रहर पुरा गर्छौ। एक दिन तिम्रो ब्याङ्क खातामा टन्न पैसा हुन्छ, टन्न, यति धेरै। सोच त, ठ्याक्कै त्यसको 3 गुणा। जे चाहियो त्यही किन्न सक्ने हैसियतमा पुग्छौ। त्यति गरेर काम गरेपछि त्यो हैसियतको त हुनै पर्यो। एक दिन भाग्य र मनले साथ दियो भने केही समय छुट्टी मिलाएर नेपाल फर्किने सोच्छौ। घर फर्किन्छौ। पिँढीमा आडेस लाएर गिजा देखाउँदै बत्ती काट्ने तिम्रो हजुरआमालाई त्यहाँ तिमी देख्न पाउँदैनौ। नल्कामा साग पखाल्दै गरेकी आफ्नी आमा त्यहाँ हुँदैनन्। नदेख्छौ कुर्सीमा बसेर रेडियो सुन्दै गरेका तिम्रा आफ्ना बाले। आँगन पुरै घाँसले डुबेको हुन्छ। तुलसीको मठ लेउले लुछुप्पै हुन्छ। तुलसीको सुकेको सिङको बाँकी रहला कि कुन्नी? घर मात्र रहन्छ त्यहाँ। सानो छँदा तिमी खेल्ने मुनि हुन्न। गोठ र खरबारीमा फरक छुट्याउन सक्दैनौ। अहिले तिम्रो कुलपूजा गर्ने मन्दिर पनि रित्तो देख्छौ। न मन्दिर हुन्छ न मन्दिरको आत्मा, बस धमिरा लागेको भित्तो देख्छौ। तिमी सानोमा कुटी लिएर हिलोमा डुबुल्की मार्न जाने खेत, खाली जमिन, त्यहाँ अर्कैले घर ठडाइसकेको हुन्छ। क्रिकेट फुटबल खेल्ने मैदानमा कसैले फ्याक्ट्री खोलेर बसेको हुन्छ। तिमीले आफ्नो बालापन सम्झिनका लागि केही पनि बाँकी रहँदैन त्यहाँ। तिमीसँग तिम्रो श्रीमती हुन्छन्, सन्तान हुन्छन्, साथी होलान्, तर संसार बाँकी रहँदैन। कमाउँदा कमाउँदै यहाँ तिम्रो दिन बितेर जान्छ, उता तिम्रा बाआमा बितेर जान्छन्। एक दिन सब बितेर जान्छ। घरको मोर्गेज घटेको ख्याल हुन्छ, उता बाआमाको आयु घटेको ख्याल गर्न बिर्सन्छन् मान्छेहरू। यहाँ कमाइ बढेको ख्याल हुन्छ, उता बाआमाको उमेर बढेको ख्याल गर्न बिर्सन्छन्। साँझ पख तिम्रो छोरो स्कुलबाट आउन 10 मिनट ढिला गर्यो भने कति मन आत्तिन्छ। अनि 10 वर्षदेखि सन्तान घर नफर्किँदा बाआमामा के बितेको होला? यो सत्य हो कि एक दिन भगवान आउँछन् अनि सब लिएर जान्छन्। त्यो दिन महसुस हुन्छ, टाढा बसेर सँगालिएको याद सब खेर जान्छन्। बालापन बित्यो, जवानी बित्छ अनि जिन्दगी शून्य लाग्छ। दिन बितेकै छ, एक दिन बाआमा बितेर जान्छन्। तपाईँको सफल समृद्ध जीवनको शुभकामना।